खुल्ला भलिबलको लास्ट फाइनल हुन गइरहेको छ दर्शक महानुभावहरू। यसको लगत्तै सांस्कृतिक कार्यक्रम पनि हुने भएको हुनाले दर्शक महानुभावहरू धैर्यतापूर्वक बसिदिनु होला। एकातिर हेम्जा र अर्कोतिर सिरकुम्बी गेम हुन गइरहेको छ दर्शक महानुभावहरू। ए सरी, र्यालेखोर है, र्यालेखोरको हातमा बल छ। दर्शक महानुभावहरू, खाता खोल्न सफल र्यालेखोर
यहाँ सबै र्यालेखोरको छ त, सबै र्यालेखोरको छ त।
1-0, 1-0। हेम्जाको हातमा बल, हेम्जा पनि खाता खोल्न सफल, 1-1 बराबर।
मजाले खाइदिन्छ सुनबाट हान्ने गएर हान्ने।
हेम्जा 1, र्यालेखोर 1, 1-1 बराबर। फेरि पनि भनी हेम्जाको हातमा बल छ, 1मा 1 थपी 2 बनाउन सफल र्यालेखोर 1-2-1,
उता पर होइन र त्यो ठुलो नि सदरका को भन्ने होइन।
2-1।
उता
फेरि भली चाहिँ जाली क्रस गर्न सकेन हेम्जाको पक्षबाट भने र्यालेखोरको हातमा बल छ, 2-2 बराबर। यो बलको हावा बढी भयो, हावा फालिदिनु होला। बलि चाहिँ र्यालेखोरको हातमा बल, र्यालेखोरको 3 छ भने हेम्जा 3, 3-3 बराबर। 3मा 1 थपी 4 बनाउन सफल र्यालेखोर, हेम्जा 3। हेम्जाको हातमा बल छ, 3मा 1 थपी 4 बनाउन सफल।
यहाँ लिन्छ त। यो त पक्काहरू नि 4 नम्बर होइन, 1 4 नम्बर नखाएको जर्सी।
हेलो हेलो, र्यालेखोरको हातमा बल छ, र्यालेखोरको 5 छ भने हेम्जाको 4, 5-4। राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 5-5 बराबर। हेम्जाको 5 छ भने र्यालेखोर 5। बलि चाहिँ र्यालेखोरको हातमा बल छ, 6-5, 6-5।
हेम्जा 6-6-6 बराबर।
उहीँ हानिदियो।
तिनवटा चेक हुने तिनवटा चेक।
6मा 1 थपी 4 बनाउन सफल हेम्जा 4-6। राम्रो प्रयोग गरी आफ्नो हातमा बल पार्न सफल हेम्जा। 7मा पनि 1 थपी 8 बनाउन सफल हेम्जा 8-6।
साथमै हान्नु
हेम्जाको हातमा बल छ। हेम्जाले 8मा 1 थपी 9 बनाउन सफल 9-4।
पुरा कन्फ्युज हुन्छ क्या होइन?
राम्रो सर्भ प्रहार गरी फेरि पनि 9मा 1 थप्न सफल।
आस्लाको टिम चाहिँ कुन हो? जित्ला आस्लाको टिम चाहिँ पल्लोले
सँगै आइदिएन।
फेरि पनि हेम्जाको हातमा बल छ 11-4।
यस्तो हो क्या, हान्ने सर्ट हान्ने यता पनि छ, लिफ्टरले छिटो हान्नु पऱ्यो। मेन चाहिँ लिफ्टर हो। लिफ्टरले बिरे खेलाइदियो, सोझो बिरे खेलाइदियो भने त हान्नु जान्दैन। तिनवटा चेकमा हान्ने र थ्रीमा हान्ने त धेरै फरक हुन्छ।
राम्रो फल खाली ठाउँ गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोरको 8-6 भने हेम्जा 11। राम्रो सर्ट हानी आफ्नो पक्षमा बल पार्न सफल 9-11।
ओभरल्याप भएको छ र, ओभरल्याप भएको छ र।
त्यो त पुरै उतातिर गइसकेको छ।
बार गरेको ल्यायो ला के हानेको
प्रयास जारी थियो तर सफल हुन सकेन।
त्यही त
तपाईँको र्यालेखोरको हातमा बल छ 10-11। राम्रो प्रहार गरी आफ्नो हातमा बल पार्न सफल 11-11 बराबर।
भेटाइहाल्नु त। त्यो मान्छे यति मान्छेहरूले त तर आर्मीको अडाउन पो होइन ग्राउन्डमा त धेरै त मान्छेहरू छन् होइन?
र्यालेखोर 11 हेम्जा 11।
ल एरेल छ त,
11 र्यालेखोरको 12 छ भने हेम्जाको 11।
एरेल छ एन्टिना 10 हो।
दर्शक महानुभावहरू खेल निकै
म जान्छु साला, सकिने बित्तिकै म गइहाल्छु।
12-11, र्यालेखोर 12 छ भने हेम्जा 11, 12-11। प्रहार गरी आफ्नो पोस्टमा बल पार्न सफल र्यालीखोर 13-11, 13-11। राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 12-13।
लिफ्टले सबै हान्न खोज्छ त बासा ला,
बल आउँदैछ।
त्यत्रो अग्लो मान्छेलाई उहाँ हान्छ होइन।
र्यालीखोरको हातमा बल छ। र्यालीखोरको 14 छ भने हेम्जा 12, 14-12।
डिफेन्सियर हो यताको।
गुरु गुरु तर
राम्रो सट प्रहार गरी हाफ आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 13-14। प्रयास राम्रो थियो तर सफल हुन सकेन। दर्शक महानुभावहरू, बल चाहिँ हेम्जाको हातमा बल छ। हेम्जाको 14 छ भने र्यालीखोर 14। 14मा पनि एक थपी 15 बनाउन सफल हेम्जा 15-14, 15-14।
अब त टाउकोमाथि घिचेर फाल्दैछ कि यसलाई है।
खेल निकै कम्पिटिसन छ। ल ल ल ल ल ल ल, check out, check out, check out. र्यालीखोरको हातमा बल छ। 15-15 बराबर। फेरि भोलि चाहिँ हेम्जाको हातमा बल छ। 16-15। राम्रो सट प्रहार गरी
तिनीहरू खासै डिफेन्स रहन्छ कि होइन।
16मा एक थपी 17 बनाउन सफल हेम्जा। र्यालीखोर 15, 17-15। राम्रो सट हेक्टर हेम्जाको हातमा बल छ।
सिधै दर्शक आफ्नो दर्शक पनि थाहा नपाउने रेफ्रीलाई हेर्ने अझ है।
हेम्जाको 18-15,
होइन, फेरि खेलाइदियो नि, फेरि खेलाइदियो नि मैले।
हेम्जाको 18 छ भने र्यालीखोर 15।
17-18। बल हेम्जाको हातमा बल छ 19-17।
कति अग्लो उम्रिन्छ र।
हेम्जाको हातमा बल छ 20-17।
राइटतिर लिइहाल्छ नि छोड्नु न त चुम्बक लिन्छ।
हाने होटेलले
चेकआउट र्यालेखोरको हातमा बल छ 18-20।
धेरै अग्लो त्यो मान्छे नै अग्लो छ होइन, त्यो हानेको लामो लामो छ धेरै, हेर्नु त हानेको लामो छ।
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 21-18।
धेरै हान्ने ए
निकै घमसान भइरहेको छ दर्शक महानुभावहरू। अझ खाली ठाउँ हेम्जाले
त्यो त जिरो रहेछ।
सबको दुई गुणा। 22-18,
आउने आउने बोल्नु थियो होइन,
22-18। 22मा पनि थप्न सफल हेम्जा 23-18।
कस्तो सर्भिस गर्छ है तिनजना बिचमा नजाने।
के छ त भाइ? दाइ ठिकै छ नि।
बल
टाइपको बाहिर
यो सर्भिस बिगार्नु भनेको त
19-23। र्यालेखोर 19 छ भने हेम्जा 23। राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा
उताबाट लिन्थ्यो पिट्नु है।
फेरि हान्छ कि नलाने
बल पार्न सफल 24-19।
प्रशान्त सुदीप अन्त चुम्बक
राम्रो ब्लक गर्दै हेम्जाले आफ्नो हातमा बल पारी पहिलो सेट गर्न सफल हेम्जा। पहिलो गेम गर्न सफल हेम्जा।
फ्लिपरको कमीले गर्दा धेरै फरक पर्छ।
नजाने रहेछ भाइ। महिलाहरूलाई ठुल्ठुलै सेल समाएर बसेन है, कहाँको होइन गयो घर गएर जलचराइ राख्नु त होला।
के सुन्नु मिना सुन्दा के भन्नु त भाइ बोला के दिनु
होइन
दर्शक महानुभावहरू, यसको लगत्तै
माथि अञ्चल हानेर
उसलाई के
हाम्रै छिमेकी गाउँका अर्मनका विकास फकानीज्यूको भेटोट प्रस्तुति हुन गइरहेको छ।
उनीहरूलाई
दर्शक महानुभावहरू,
त्यसले हारे
अब धुले मेलाको 2082 सालको धुले मेला बिस्तारै।
बिदाई हुँदैछ। दर्शक महानुभावहरू, अब दोस्रो चरणको गेम सुरु हुन गई, दोस्रो सेट सुरु हुन गइरहेको छ। दर्शक महानुभावहरू, पहिलो सेट हेम्जाले,
राखिदियो, अर्को आयो त्यो सटरलाई राखिदियो, त्यो अर्कोले हान्छ नि राम्रो।
विरुद्ध। सुदीप।
हेम्जाको हातमा बल छ। राम्रो सट प्रहार गरी खाता खोल्न सफल र्यालेखोर 1-0।
दियो।
म खेलेँ कि त्यो उसले पैसा हालेको छ, हारे हारे।
अनि खोर हो नि।
एउटा मान्छेले
जाली क्रस हुन सकेन।
त्यही त नि होइन, के अरे पाँच पैसा हान्ने नयाँ
हेम्जाले पनि खाता खोल्न सफल 1-1 बराबर।
पैसा एक बाल्टी
हुन्छ नि होइन, त्यही नै होइन।
के अरे 200 रुपियाँ लियो त।
बाल्टी समातेको छ, त्यही बाल्टीमा पैसा
राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोर 2-1।
खेल्ने मान्छेले 50, 100 जति हाल्छ। त्यो पार्छ। त्यो पनि अघि त 1000 रुपियाँ हालेको
हेम्जाको हातमा बल, एकमा एक थपी 2 बनाउन सफल हेम्जा, 2-2 बराबर।
ऊ त अर्को
पल्ट आउट थियो
कहाँ रहेछ अघिको कालो ऊ जुन मकासमा आउँछ कालो अर्को होटल अघि कालो हानेर एक रात त्यही पनि सेन्टर त हान्नु पऱ्यो फेरि। उताको कपाल छोटो भएकोले हाल्यो।
र्यालेखोरको हातमा बल छ 3-2। राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 3 बराबर। यहाँ गरी
बराबर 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 गर्दै गर्दै सबले हान्छ क्या।
राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोर 4-3।
के अरे छुट्यो त्यसले
हाल्नु
राम्रो सट प्रहार गरी फेरि पनि आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 4 बराबर।
धनियाँ हालेर
अन्त फेरि होइन फेरि बल।
हानेर त्यही जित्यो।
र्यालेखोरको हातमा बल छ 5-4। बल चाहिँ हेम्जाको हातमा बल छ 5 बराबर।
क्लास लाइन
राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोर 6-5।
यो हेम्जाको कुरै छैन होइन, हुन्छ कि होइन अरे
ल
बच्चाको माथिबाट हान्छ त्यसले पाला भन्छ
राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 6 बराबर।
देखिन उताको लिग हो मलाई असो लाग्यो कि फला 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 भनेको
के त्यो बच्चालाई हेरेर मान्छे
कसलाई
ऊ त्यहाँ अघि बाबु त त्यसलाई
हेम्जाको हातमा बल छ, हेम्जाको 7 छ भने र्यालेखोर 6, 7 6।
ऊ बुच्चे मुहान
जितिहाल्यो त, सात पुऱ्याइहाल्यो त।
राम्रो सर्भ प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोर 7 बराबर।
डबल रोटेसन पनि खेलाउनु डबल रोटेसन।
त्यो डबल रोटेसन।
हाम्रो कहाँ खेल्नु होला रोटेसन सेटिङ पनि
डबल रोटेसन।
चेक गयो।
राम्रो खाली ठाउँ भर्न सफल हेम्जा। हेम्जाले पनि फेरि पनि 8 7मा एक थपी 8 बनाउन सफल 8-7।
माथि।
सर्भ राम्रो थियो तर बल पुग्यो।
साह्रो हान्नु पऱ्यो होइन, ट्याट्ट गिरिहाल्यो त।
अहिले यस्तो हान्यो भने त ठिक हो, सेटअप हान्यो
8मा एक थपी 9 बनाउन सफल हेम्जा। र्यालेखोर 7, 9-7।
आम्मा
निकै राम्रो छ। हेम्जाको हातमा बल छ 10-7।
यहाँ हेर्न न, माथि माथि बसेर सही रहेछ क्या, होइन
पहिला चाहिँ भित्र पानी गर्नुपर्छ
दर्शक महानुभावहरू, हेम्जाको 10 छ भने र्यालेखोर 7, 10-7।
अनि जे खेल्नु नि मिल्छ त यहाँ त, होइन? पुग्छ।
हारे पनि के हारे पनि
र्यालेखोरको 8 ल्याउन सफल 8-10। राम्रो।
सजिलो रहेछ त फेरि।
मजाले फालिदिने
टुक्कै हानिदियो सेन्टर हान्यो।
11-8।
दाजुले एकचोटि हिँड्यो भने एकचोटि हिँड्यो भने मिल्दैन क्या, होइन?
11।
गरेको
सिम्पल बल लक्की बल है।
बेनी ल्याउनु जानु।
हेम्जाको हातमा बल छ। हेम्जाको 12 छ भने र्यालेखोर 10, 12-10।
ड्रिब्लिङ भनेको सबै लिइरहनु छैन क्या।
सेकआउट। 10मा एक थपी
12।
13-12। राम्रो छ प्रहार गरी फेरि पनि 13मा एक थपी 14 बनाउन सफल हेम्जा। 14-12। राम्रो खाली ठाउँ भन्न सफल र्यालेखोर। 13-14।
त्यो त हामी छक्कै नै हुँदैन नि।
कहिले
फेरि पनि 14मा पनि एक थप्न सफल 15-13।
हानै गिराउँछ।
फेरि पनि 15मा एक थपी 16 बनाउन सफल हेम्जा। 16-13।
आउट गएको छोडिरह।
अब सत्न भन्छ सुरुमा बराबर बराबर भन्थ्यो अनि खेलाइदिन्थ्यो।
फेरि पनि 16मा एक थपी 17 बनाउन सफल हेम्जा। लगातार नम्बर 17-13।
मेला अनि खुट्टा मान्छे ढोल्नु
राम्रो साथ प्रहार गरी आफ्नै पक्षमा फेरि पनि 17मा एक थपी 18 बनाउन सफल हेम्जा।
खालि होइन जम्पिङमा बल्छ दियो क्या।
र्यालेखोर 13। जाली क्रस हुन सकेन। बल चेन्ज र्यालेखोरको हातमा बल छ 14-18। बल चेन्ज 19-14।
त्यो चासमा मात्रै त्यही पनि अरू फरक
मजाले 5 चोटि
19 छ त अनि।
मजाले 5 चोटि
बेसी आउट पनि गर्नु क्या।
ऊ अर्को भयो भने त्यस्तो हान्नु सक्छ।
साह्रो हान्नु पाएन अन्त टेक्निकल गेम खेल्छ नि।
फेरि पनि 19मा एक थपी 20 बनाउन सफल हेम्जा।
तिमीसँग साह्रो चट्ट भने
20-14।
उता एउटा जाने टिम नजाने टिम निकाल्छ।
खेलाडी साथीहरू अलि फुर्तिलोको साथ गेम देखाउनु होला।
कति साह्रो हान्छ।
त्यो टोलै जम्मै
अब हान्यो
बल चेन्ज हेम्जा सरी र्यालेखोरको हातमा बल छ 15-20।
त्यो फालिदिएको आमामा त
राम्रो साथ प्रहार गरे आफ्नो पक्षमा फेरि पनि 20मा एक थपी 21 बनाउन सफल हेम्जा।
फालिदिन्छ खाली रहेछ
21-15।
चलेर चलेर खान्छ क्या।
21मा पनि एक थपी 22 बनाउन सफल हेम्जा। 22-15। बल र्यालेखोरको हातमा बल
आउट
आउट हान्नु सकेन
चेन्ज 16-22।
16-22 छ। 16 23।
पाउँछ हेर्नु कहाँबाट कहाँ पुऱ्याइदियो
बल चेन्ज 22मा 23
अघि
अर्को चलेर भुइँ
बनाउन सफल हेम्जा। 23-16।
भर्खर 17मा चर्चेको थिएँ।
हिँडालेको गेम भोलि म्याच खेल्दो रे दुई कि फेरि।
मजाले हेर्ने नि।
बल र्यालेखोरको हातमा बल छ 17-23।
भन्नु 19 सेन्टर थियो।
अघि 19मा जित्दैथ्यो, अलि अघि योभन्दा अघि नि।
मादली।
तिनचोटि हानेको त हिमजाल जित्छ पो।
राम्रो सट प्रहार गरी नम्बर थप्न सफल।
खुट्टामा हानेर डराएर
लास्ट पोइन्ट 24-17। हेम्जाको 24 छ भने र्यालेखोर 17।
न भर।
अझै एकछिन जित्यो भने त हेमजाल जित्छ।
ब्लक गेम अफ।
यो तले बलक लाइन
सेकेन्ड
भर 17मा अर्को जित्यो 15मा।
राउन्ड पनि हेम्जाले गर्न सफल।
अलि 19 भर 17 अब लास्टमा 15।
जित्दै जित्दै आइदिन्छ। अनि यो जित्यो भने त अब त दुई म्याच खेल्दै खेल्दिनँ नि होइन।
हाम्रो यस संस्थालाई सहयोग गर्ने
कहाँ
महिलाहरूमध्ये
होइन,
मङ्गला थेरी बहला निवासी
अहिलेको गेममा मजा आएको छैन।
बराबर।
बढाइ बढाइ डिजाइन बढाइ।
सोमबहादुर बुढाथोकी हाल अमेरिकामा रहेका उहाँले 13,500 सहयोग गर्नुभएकोले उहाँको सन्मान पत्र ग्रहण गरिदिनु हुन 2 नम्बर 4 कार्यपालक बुढाथोकी चन्द्र रोकालाई यस स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब एउटा डिजाइन
चन्द्र रोका,
होला कहाँ थियो र
चन्द्र रोका स्टेजमा आइदिनु।
अनि फेरि खेल्छ नि
जाल डान्स गर्नु
अहिले।
को को आएको?
अहिले कलाकार आउँछ।
तिमी यहाँ आउने बेला तिमी
मडेसको छोरा न आउने
दर्शक महानुभावहरू एकचोटि ताली दिनुहोस् त यो धुले मेलाको लागि सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरूलाई।
त्यस्तै गरी हाम्रो संस्थालाई सहयोग गर्नुहुने
50 लाख हालिदिएर नि यस्तो गर्छ
मङ्गला शाह बुकिरी बस्ने अनुज रोका हाल अमेरिका, उहाँले पनि
लास्टको त
आज चाहिँ राम्रै छ।
13,500 सहयोग गर्नुभएको थियो।
कलाकार
मान्छे
त्यो सहयोगको पश्चाताप ल्याइदिएको लागि माता बुद्धिबाबु
लास्ट दिन कलाकार आउँछ।
कलाकार आउँछ वर्ष कलाकार।
घरतीज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
अब आउँछ
बुद्धिबाबु घरतीलाई स्टेजमा
ल ल ल र्यालेखोर अलि डराउनुहुन्छ मेरो।
त्यस्तै गरी
जित्यो अलिअलि त्यसरी
मङ्गला शाह हरपुर बस्ने जगतबहादुर घरती हाल अमेरिका, उहाँले पनि 13,500 सहयोग गर्नुभएको थियो। उहाँको पश्चाताप ल्याइदिएका लागि माइजू मन्जुला रोकालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुल्तान कृष्णबहादुर रोका धैसाङ पोखरा 10,555 सहयोग गर्नुभएको थियो। उहाँको चाहिँ सम्मान पत्र ल्याइदिएका लागि माइजू खिलमाया रोकालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बाइक झोलामै हान्ने
दर्शक महानुभावहरू
छ नम्बर
हेम्जाको हातमा बल छ 1-0। सेकन्ड र्यालेखोरको हातमा बल छ 1-1 बराबर।
हिमजाल जित्छ भनेर थाहा
घरतीको माइजू पदकुमार रोका आइदिनु होला।
त्यो अर्को भएर नि हान्नु सक्दैन हालेको।
त्यो घुमाइदिएको
ब्लक राम्रो ब्लक, एकमा एक थपी दुई बनाउन सफल र्यालेखोर 2-1।
ल बढाइ छ दाइ, बढाइ छ। ल
ए ल खाली भयो त।
हेम्जाको हातमा बल छ
जित्ने दिने भनेर नि
3-1।
खोल्न सक्यो
बल खिच्छ यसो करायो।
गाडी एकछिन यता नल्याइदिनु पाए हुने थियो।
गाडी एकछिन त
राम्रो सट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा 2-3।
हेम्जाकोले हान्न सक्छ
छाता नहाल्दा
कस्तो घाममा त हान्नु हेर।
हेम्जाले छाडेको थियो।
बलि चाहिँ र्यालेखोरको हातमा बल छ 4-3।
उता पाप पाल्छ फेरि गाडीको सिसा उकाल्दैन
बलि चाहिँ हेम्जाको हातमा बल छ 4-4 बराबर।
उता त
हेम्जाले यो जातिले माया मारेन ना। 4-4 बराबर।
गाडीको सिसातिर नहान भन्छ। योले रोक्न सक्दैन।
बलि चाहिँ र्यालेखोरको हातमा बल छ 4मा 1 5
यसले एकचोटि सट हान्छ क्या अर्कोले।
काले
5-4।
हाँसेर मार्छ।
कति भइहाल्छ हान्दै हान्छ।
बलि चाहिँ हेम्जाको हातमा बल छ 5-5 बराबर। यो दुईटामा जसले जित्छ उसले चाहिँ 100वटा हात्ती पाउँछ।
1 लाख
6-5।
कहाँ कहाँ छाडिन्छ यो।
टेक्निकल सत हान्छ।
ए दर्शक महानुभावहरू, यो बच्चा आफ्नो आफ्नो आमाले आफै आफै कन्ट्रोल गर। अब केही भयो भने को छ जिम्मेवारी? 100वटा हात्तीले फेरि घपलक्कै खाइदिएला तिम्रो छोराछोरीलाई। बाउ पनि छैन, बाउले स्याहार गरे पनि हुन्छ, आमाले मात्रै होइन। यो बच्चाहरू अगाडि अगाडि हिँडिरहेका छन्, बाउ छ कि छैन, आमा छ कि छैन, यति सानो सत हानिरहेका छन्, को जिम्मेवारी छ भोलि? कति दुःख गरेर पाएको होला।
कति दुख्यो। टाउकोमा आएर ढुङ्गा पऱ्यो भने त काटेछ।
ओ त्यसरी सत हान्छ।
सटान्छ
हेम्जाको हातमा बल छ 7-7 बराबर।
जसले हान्ने
यो कुकुरको बाबामा छैन, यसलाई कसले ल्याउँछ?
त्यो हल्लाउँछ
दर्शक महानुभावहरू, खेल निकै रोचक छ।
ऊ दिनमा
ओ पा बजारे यो बच्चाको।
पापर
फेरि अर्को बच्चा आयो, को हो यो? कसको बच्चा हो यो? बाबु आमा छैन।
क्या
आठ हो।
बाबाले
हेम्जाको हातमा बल छ 8-7।
टिकटकमा हालिदिन चलचल भाइरल हुन्छ।
नबोल्नु।
यस्तो नि
ल ल ल ल, क्रस हुन सकेन। र्यालेखोरको हातमा बल छ 8-8 बराबर, 8-8 बराबर। ए सुमन, सुमन, यो बच्चाहरूलाई उता लख त है। अब भोलि पर्सि तिम्रो छोराछोरी आयो, यो बच्चा नबोल्नु।
बाहिरदेखि खालिदिन्छ।
यो जाली नभए कति राम्रो छ, जालीले बर्बाद पारे। 9-8।
जाली नभए कति राम्रो छ।
र्यालेखोरको 9 छ भने हेम्जा 8।
जितेको उतै हुन्छ पनि।
जाली नभएको होला त।
राम्रो छ हेम्जाको तर्फबाट 9-9 बराबर।
हेम्जाले खायो 100
टिक्ने यस्तो मिठो चेक हेरेर हानिदिन्छ होइन टच।
यहाँ त भयो।
के हुन्छ?
हेम्जाको हातमा बल छ 10-9।
अब हिँडाले खान्छ कि
आयो र्यालेखोर, चेकआउट। र्यालेखोरको हातमा बल छ 10-10 बराबर।
त्यो 3 नम्बर पछाडि राम्रो बन्छ।
3 नम्बर
हान्जाले हान्न दियो होला। सट हान्नु
त्यो घुमाउने
राम्रो ब्लक। र्यालेखोरको हातमा बल छ
ठिक हान्छु झन्।
हजुर।
आयु भन्नाले कटेन।
भन्ने
12-11।
हेम्जाले
भलिच्याङ हेम्जाको हातमा बल छ। 12-12 बराबर।
अब हान्नु
ब्लकआउट। 13-12। 14-12। ल र्यालीखोर तातिए जस्तो छ। अहिले आफ्नो दल्काइदियो त। 14-12।
के रहेछ?
हावाले
रेफरी त ठिक छ र।
13-14। 13-14।
हान्नु।
राम्रो सर्ट प्रहार गरी 13मा पनि एक थपी 14 बनाउन सफल हेम्जा। 14-14 बराबर।
4 हानेको अस्त्र हान्थ्यो। 1 लाख
4 नम्बर खाएको।
1,10,000 10 रुपियाँ।
यिनीहरूले
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल
पक्का गोल
हान्ने त
र्याली फोर।
किन हाल्ने किन हाल्ने यही कालेले यति कान्छ त्यो हुन्छ भनेर ठिक टाँस्ने होला कि हो।
15-14।
त्यो तप लान्छ नि नेटमा अट्केर डाँडा खाने यति काटेको दुई चित्र
अपुई।
खतरा हानिदिन्छ हाल्नु नि।
हाम्रो थाहा भएन।
16-14।
कालेले हान्ने
नहाने हो, नहानेर हो।
अब हान्नु काले
हेर्नु न, खाली जटा नि
बलिच्याङ हेम्जाको हातमा बल छ।
जता खाने नेटै हान्छ।
15-16।
हाने के भने यो वाले सही हान्छ।
तर यो काल्टो छ, यो अरू त अर्को टिमसँग आएको छ कि यो कालो पासमा पाउनु आएको
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्याली फोर।
कालेले हेम्जालाई
17-15।
17-15 भयो।
सेतोबाट गएको अहिलेसम्म यही खेलेको
त्यो अर्को टिम चढाएर कालेले
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा। 16-17।
हेम्जाले बिचबाट हेम्जाले कालेको लागि
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल हेम्जा। 17-17 बराबर।
त्यो ठाडै हानिदियो त।
खाली छ।
छोड्देऊ छोड्देऊ छोड्देऊ, त्यहाँ एउटा काल गएछ।
बुढेसकालमा
राम्रो ब्लक गरी केशव,
आपत गराइदियो त्यहाँ चाहिँ
ओ केशव।
बाजेलाई त अब त
यस्तो लिएको फाइदा भयो है।
र्याली फोरको हातमा बल छ।
सही उठेको
18-17।
सानो मान्छे भएर केही भयो।
काल काले
राम्रो सर्ट प्रहार तर आउट। 18 बराबर।
ल दर्शक महानुभावहरू, आँखाको रमिता पेटको व्यवस्था होटेलमा तयारी छ है। खानुस्, पैसा तिर्नुहोस्, जानुहोस्, उधारो खाए पनि हुन्छ। दर्शक महानुभावहरू, खेल नम्बर रोचक छ, खेल त त्यस्तै हो। 19-18,
खेल त त्यस्तै हो, नम्बर रोचक छ।
अब
हेम्जाको हातमा बल छ।
लिइहाल्यो नि।
राम्रो सर्ट प्रहार गरी आफ्नो
कालीले गेस्टर हुनुपर्छ के
कालोले घुस हान्छ त्यो लेप्टीले।
पक्षमा बल पार्न सफल हेम्जा। 20-18।
त्यो दाराङ निकालेर लगाउनु पैसा यार पछाडि
कहिले अनि कहिले जमाना उनीहरूले
होइन छोरो
दसैँको बेला होइन,
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोर। 19-20।
तिहारको मैले लाग्दैन
यो बच्चाहरूलाई बल छोड्न ठुला मान्छे जम्मै गइदियो क्या हराम
के भन्छ नि त्यो
लाग्यो भने त गाह्रो छ त। फेरि पनि 20मा एक थपी 21 बनाउन सफल हेम्जा। 21-19।
यो बस्यो भने त सक्दैन।
4 नम्बर
4 नम्बर डरेर बाहिर गएर बस्छ जित्छु भने त
राम्रो ब्लक गरी आफ्नो पक्षमा नम्बर थप्न सफल हेम्जा।
या डराउन फेरि घोप्टो
22-19।
माल्ने
खेलको टेक्निक हो कि एउटा काम अनि लास्टमा सबै गर्दैन।
22मा पनि एक थपी 23 बनाउन सफल हेम्जा।
अघि नै फर्स्टमा 19मा गरेको, त्यसपछि 17मा फेरि 19।
23-19।
जित्यो
राम्रो सर्ट प्रहार गरी आफ्नो पक्षमा बल पार्न सफल र्यालेखोर।
कालेले हान्यो न
म त सोधिदिएको मार खायो, जाला उठाउन।
20-23। यसको लगत्तै प्रतिस्पर्धात्मक सोधा प्रतियोगिता हुने भएको हुनाले कलाकार भाइ बहिनीहरू तयारी अवस्थामा बस्दिनु होला है।
कलाकार
बोलाएको बोलाइ बलमा बल।
त्यस्तो बन्ने गरिदिन्छ त होइन,
23मा पनि एक थपी 24 बनाउन सफल हेम्जा।
दिनु कतिको अक्कल होइन
24-20।
त्यस्तो बन्ने मिलाइदिन्छ।
तर दिक्करलाई A1 दिक्कर
कलाकार भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनुहोस् है।
रन्टीको चाहिँ होला यो टाइममा A1 uncle.
21-24,
21-24 हो। अब 21-24 ठाउँछु त
21-24।
त्यस्तो अर्को भएर हान्न सक्छ नि गइहाल्यो
राम्रो सर्ट प्रहार गरी
जित्यो।
2082 सालको
लेप्टीलाई।
कसको अङ्कल यो थाहा छ।
धुले मेलामा पहिलो हुन सफल हेम्जा।
कालीहरूले 50,000 लगाऊ न।
100वटा हात्ती गयो हेम्जामा। हात्ती धेरै खाने त्यही भएर पठाइदियो हेम्जातिर।
हेम्जालाई हार्दिक बधाई। सोझो 3 सेटले विजय गर्नुभयो। र्याले खोरलाई पनि शुभकामना।